हरेक वर्ष भदौ तृतीयामा मनाइने नेपाली हिन्दू महिलाहरूको महान पर्व हरितालिका तीज। तीज भन्दा बित्तिकै हामीले वास्तविक दुःख पीडा र वेदना फुकाउने एउटा मौलिक पर्व भन्दै बुझ्दै आएका छौँ। बिहे गरेर घर गएकी एउटी चेलीले घरमा पाएका दुःख र वेदनालाई गीत मार्फत सुनाउँदै आफ्नो मन हलुका बनाउने एउटा माध्यम हो हाम्रो मौलिक पर्व तीज। यसरी भनिरहँदा भने अचेल यस्ता मौलिकताले भरिएका तीज गीतहरू सुन्न विरलै मात्र पाइन्छ। अहिले समय र परिस्थितिसँगै तीजका गीतहरू पनि फरक फरक आउन थालेका छन्। यस्तै भइरहे कतै हाम्रो कला संस्कृति र मौलिकता नै हराउने त होइन भन्ने चिन्ताले पनि धेरैलाई पिरोलेको छ। तर लोकदोहोरी गायिका बिष्णु माझीका प्रत्येक वर्ष बजारमा आउने तीजका गीतले भने सम्पूर्ण नेपालीहरूको मनमा मौलिकता अझै पनि जीवितै छ भन्ने एउटा आशा जगाएको छ। गायिका माझीले हरेक तीजमा गाउने गीतले नयाँ रेकर्ड नै बनाएका हुन्छन्। जब उनको तीजको गीत आउँछ तब मात्रै तीज आएको महसुस हुन्छ धेरैलाई। हुन पनि हो, उनले गाएका सबै तीजका भाकामा मौलिकपन झल्किएको हुन्छ। लोकपारखीहरूले उनलाई लोकगीत सङ्गीतको एउटा हिरा मान्दै आएका छन्। सबैलाई यति मिठो आवाजमा गीत गाएर मोहित बनाउने उनै सुरिलो आवाजकी धनी लोकगीत सङ्गीतको एक धरोहर बिष्णु माझी अहिले कता छिन्, के गर्दैछिन्, कस्तो अवस्थामा छिन्, कसैलाई पनि थाहा छैन। उनको अवस्थाका बारेमा धेरैले जान्न र बुझ्न खोजिरहेका छन्। आखिर उनी कसरी गायिका बनिन् त? उनको वास्तविकता के हो त? आउनुहोस् फुर्सदको समयमा चर्चित गायिका बिष्णु माझीको बारेमा जानौँ। चर्चित लोक तथा दोहोरी गायिका बिष्णु माझीको जन्म स्याङ्जा जिल्लाको चापाकोट स्थित काली नदीको किनार खोरिया घाटमा विक्रम सम्वत 2043 साल असारमा बाबा ताराबहादुर माझी र आमा धर्मकुमारीको कोखबाट भएको हो। बिष्णु माझीका एक दाजु र एक बहिनी छन्। निम्नवर्गीय परिवारमा जन्मिएकी उनले गरिबीकै कारण कक्षा 5 सम्म मात्रै अध्ययन गर्न सकिन्। सानैबाट गीत सङ्गीतमा निकै नै रुचि राख्दै आएकी उनले गाउँघरमा हुने सानातिना कार्यक्रममा सहभागी हुने गर्थिन्। बाल्यकालदेखि नै सुरिलो आवाजले गीत गाउने हुँदा उनलाई सबैले गीत गाउन हौसला दिइरहन्थे। गाउँघरका भन्ज्याङ चौतारी, मेलापात र भजन कीर्तन गाउँदै हिँड्ने उनलाई विक्रम सम्वत 2059 सालमा पाल्पामा आयोजना गरिएको दोहोरी प्रतियोगितामा गीत गाउने अवसर मिल्यो। त्यही प्रतियोगितामा भाग लिन पुगेका कलाकार नारायण लेकाली बिष्णु माझीको आवाज सुनेर निकै प्रभावित बने। उनको आवाज सुनेपछि उनलाई अन्य प्रतियोगितामा सहभागी गराउन पाए हुन्थ्यो भन्ने उनलाई लाग्यो। अनि लेकालीले माझीको घरमै पुगेर बुटोलमा आयोजना गरिएको दोहोरी प्रतियोगितामा सहभागी गराउनका लागि बुवा आमासँग अनुमति मागे। बिष्णु पनि गायिका बन्ने भनेर फुरुङ्ग बनिन्। परिवारले अनुमति दिएपछि उनले बुटोलको उक्त दोहोरी प्रतियोगितामा सहभागी गराए। पहिलो पटक उनीहरूले बुटोल महोत्सवमा दोहोरी गाएर दोस्रो भएका थिए। त्यस लगतै लेकालीले फेरि 2059 साल चैत्रमा आयोजना गरिएको पाल्पाको अर्को प्रतियोगितामा आफ्नो समूहमा बिष्णु माझीलाई लिएर दोहोरी प्रतियोगितामा सहभागी बने र प्रथम भए। लेकालीले विष्णुसँग दोहोरी गाएर थुप्रै प्रतियोगितामा भाग लिएर पुरस्कार जितेका छन्। यता सोही प्रतियोगितामा दोहोरी गाउन आएका गायक सुन्दरमणि अधिकारी र बिष्णु माझीको सोही कार्यक्रममा भेट भयो। उनले उक्त प्रतियोगितामा भाग लिएर कुनै पुरस्कार जित्न सकेनन्। विभिन्न दोहोरी प्रतियोगिताहरूमा भाग लिँदै आए पनि उनी खासै सफल हुन भने सकेका थिएनन्। तर विष्णुको स्वर सुनेर मोहित भएका सुन्दरमणिलाई विष्णुसँग जोडी बनाएर गाउन पाए आफू पनि सफल हुन्थे भन्ने मोह जाग्यो। नारायणसँग उनको पुरानो चिनजान थियो। त्यसैले उनले नारायणलाई आफ्नो इच्छा बताउँदै बिष्णु माझीलाई पोखराको प्रतियोगितामा लैजानका लागि अनुमति मागे। सुन्दरमणिको इच्छालाई स्वीकार्दै नारायण लेकालीले बिष्णु माझीको परिवारसँग कुरा गरेर उनलाई पोखरा लैजानको लागि बाटो खोलिदिए। आफूले चाहे जस्तै भएपछि सुन्दरमणि पनि खुसी हुँदै विष्णुलाई 2061 साल वैशाख 7 गते एक हप्ताका लागि भनेर लेखनाथ महोत्सवमा लिएर गए। नभन्दै उक्त महोत्सवमा आयोजित लोकगीत प्रतियोगितामा सुन्दरमणि र विष्णुको जोडी पहिलो भयो। यसरी सुन्दरमणिले विष्णुलाई आफ्नो जोडी बनाएर व्यावसायिक लोक गायनमा लगाए। बिहे नगरे पनि उनीहरू काठमाडौँमा सँगै बस्न थाले। करिब 8-10 वर्ष लिभिङ टुगेदरमा बसेपछि उनीहरूले विवाह गरे। अहिले विष्णु र सुन्दरमणिको जुम्लिया छोरी छन् भन्ने चर्चा पनि चलेको छ। सुरुवातबाटै उनीहरूले गाएका केही गीत हिट भए। विष्णुको स्वरको बजारमा खोजी हुन थाल्यो। उनी धेरैतिरबाट रोजाइमा पर्न थालिन्। कार्यक्रमका लागि अफरहरू आउन थाले, तर गीत रेकर्डिङका लागि स्टुडियो जाने बाहेक विष्णु कुनै सार्वजनिक कार्यक्रममा गाउन गइनन्। 2064 सालसम्म उनी चर्चाको शिखरमा पुगिसकेकी थिइन्। उनी दैनिक 5-6वटा गीतमा स्वर भर्न भ्याउँथिन्। उनीसँग काम गर्न चाहनेले सुन्दरमणि मार्फत डिल गरेपछि मात्रै बिष्णु माझीले गीत रेकर्ड गराउँथिन्। सफलतासँगै विष्णुको पारिश्रमिक पनि बढ्दै गयो। अहिले त उनी सर्वाधिक महँगी लोकगायिकाका रूपमा चिनिन्छिन्। एउटा मात्रै गीत गाएको उनले 3 लाखसम्म लिने गरेको बताइन्छ। अहिलेकै नम्बर 1 लोकगायिका बन्न सफल भएकी बिष्णु माझीको जीवन भने निकै नै रहस्यमय र गुमनाम बनिरहेको छ। अहिले एक दुईवटा गीत चर्चित हुनासाथ गायक गायिकाहरूलाई स्वदेश तथा विदेशका कार्यक्रमहरूमा बोलाइन्छ। चलेका कलाकारहरूका लागि त विदेश यात्रा पानी पँधेरो धाए जत्तिकै हुन्छ। सयौं हिट गीत दिएकी विष्णु पनि देश विदेशका कार्यक्रममा व्यस्त देखिनुपर्ने हो, तर उनले अहिलेसम्म विदेशमा पाइला पनि टेकेकी छैनन्। स्वदेशकै मेला महोत्सवमा बारम्बार उनको डिमान्ड भइरहँदा पनि उनी पुग्न सकिरहेकी छैनन्। यतिसम्म सुन्नमा आएको छ कि उनीसँग एउटा मोबाइल पनि छैन। गीत गाउन स्टुडियो धाउने बाहेक अन्यन्त्र कुनै सार्वजनिक कार्यक्रममा जाँदिनन्। घरबाट बाहिर निस्कँदा पछ्यौरा र मास्कले अनुहार ढाक्छिन्। स्टुडियोमा छिर्नासाथ पहिले झ्यालको पर्दा लगाउँछिन् अनि मात्रै गीत गाउँछिन्। सानातिना कलाकारको पनि इन्टरभ्यू छ्यापछ्याप्ती भेटिने समयमा सञ्चार माध्यममा उनको एउटा इन्टरभ्यू पनि भेटिँदैन। यति मात्रै कहाँ हो र, उनको नयाँ तस्बिर नै नआएको धेरै भयो। उनले गाएका गीतहरूमा 2 दशक पुरानो एउटै तस्बिर मात्रै प्रयोग गरिएको देखिन्छ। कर्णप्रिय स्वरकी धनी गायिका विष्णुका युट्युबमा आएका गीतमा कमेन्ट गर्ने धेरैले उनको वास्तविक अवस्थाका बारेमा जिज्ञासा राखिरहेका हुन्छन्। उनलाई मिडियामा आउन फ्यानहरूले निरन्तर आग्रह गरिरहेका छन्, तर पनि उनी बाहिर आएकी छैनन्। उनी यसरी रहस्यमय बनिदिँदा उनी बाहिर आउन नचाहेको हो वा नदिएको हो भन्ने प्रश्न उठिरहेको छ। सुन्दरमणिले विष्णुलाई अविवाहित अवस्थामै बन्धक जसरी घरभित्रै थुनेर राखेको र उनैले विष्णुलाई सामाजिक सञ्जालबाट पनि टाढा राखेका हुन् भन्ने हल्ला पनि नचलेको होइन, तर वास्तविकता के हो कसैलाई पनि थाहा छैन। यस्तो कुरा चर्चामा आए पनि आजसम्म न सुन्दरमणिले कुनै सफाई दिएका छन् न त विष्णुले नै। बिष्णु माझीकी आमाले भने एक अन्तर्वार्तामा छोरीसँग फोनमा दिनहुँ कुरा हुने गरेको बताएकी थिइन्। बिष्णु माझी गुप्तवास भइदिँदा आम नेपाली जनताले भने उनलाई बन्धक नै बनाइएको हो भन्न थाले र सन् 2019-20 तिर उनको खोजी गर्नुपर्ने भन्दै तीव्र रूपमा आवाज उठ्न थाल्यो। यसबारे विष्णुका माइती परिवारले भने केही बोलेका थिएनन्। जताततै विष्णुको अवस्था के छ बाहिर आउनुपर्ने माग बढेपछि स्याङ्जा प्रहरीले बिष्णु माझी र उनका माइती पक्षलाई प्रहरी चौकीमा उपस्थित हुन भन्यो। प्रहरीले नै अनुसन्धान गर्ने भनेपछि सुन्दरमणि नै विष्णुलाई लिएर प्रहरी चौकी पुगे। प्रहरी चौकीमा माझीसँग लिएको बयानका आधारमा उनी आफ्नो खुसीले नै मिडियामा आउन नचाहेको भन्ने जवाफ आएको प्रहरीको भनाइ छ। सुन्दरमणिले पनि विष्णु खासै पढे लेखेको नभएको र बाहिरी माहौलमा घुलमिल हुन नसक्ने भएको हुँदा आफ्नै इच्छाले सार्वजनिक नभएको बयान दिए। यता उनका माइती पक्षले पनि विष्णुसँग कुराकानी भइरहने र बाहिर भनिएको जस्तो बन्धक नबनाइएको र उनी ठिक अवस्थामा रहेको बताए। प्रहरी चौकी आउँदा विष्णु कालो बुर्खा र अनुहारमा मास्क लगाएर आएकी थिइन्। कतै विष्णुमाथि शारीरिक शोषण भएको छ कि भन्ने आशंका गर्दै प्रहरीले अनुहारको मास्क खोल्न विष्णुलाई आग्रह गरेको थियो। मास्क हटाउँदा अनुहारमा चोट र दाग केही नदेखिएको र उनको कुरा सुन्दा आफ्नै बाहिर नआएको हो भन्ने बुझिएपछि प्रहरीले उनीमाथि अनुसन्धान गरिरहनु पर्ने नदेखिएको भन्दै उनीहरूलाई पठाएको थियो। त्यसो त बिष्णु मात्र होइन, सुन्दरमणि पनि मिडियाबाट टाढा छन्। सङ्गीत क्षेत्रका केही साथीहरू बाहेक उनी पनि कसैको सम्पर्कमा आएका छैनन्। उनले आफ्नो बारे आएका समाचारहरूमा कुनै प्रतिक्रिया पनि जनाउँदैनन्। बिष्णुलाई क्यामेराबाट टाढा राखे पनि आफूले चाहिँ केही लोकगीतका भिडियोमा अभिनय भने गरेका छन्। सुन्दरमणिका नजिकका व्यक्तिहरू भने उनलाई असल व्यक्तिका रूपमा चित्रण गर्दै आएका छन्। लोकगीत सङ्गीतका अग्रज कलाकारहरूले बिष्णुको बारेमा प्रश्न आउँदा उनी नजरबन्दमा नरहेको र आफ्नो श्रीमानको साथ हाँसी खुसी रहेको भन्ने प्रतिक्रिया दिइरहेका हुन्छन्। हुन त अहिलेको यो समयमा कसैले कसैलाई दमन या शोषण गरिरहेको छ भने ढिलो चाँडो बाहिर सार्वजनिक भएकै हुन्छ। यदि बिष्णु माझी साँच्चै नै नजरबन्दमा परेकी हुन् भने अहिलेको यो आधुनिक युगमा उनले आवाज उठाउनु पर्ने भन्ने बुझाइ एउटा पक्षको छ भने अर्का थरीले भने उनको व्यक्तिगत जीवन आफू खुसी जिउन पाउनु पर्ने र यसमा कसैले पनि प्रश्न उठाउनु पर्ने आवश्यकता नभएको पनि धारणा राखेका छन्।